हेर भाइ, यो दारू पिउनलाई भनेको चाहिँ शरीरको लागि चाहिँ एकदमै हानिकारक है भाइ। अनि हो र डाक्टर साहब, अनि मेरो शरीर त यसमै व्यस्त भइसक्यो।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
भाइ, तिमीले यो जाँड खाने चाहिँ बन्द गर है भाइ। जाँड खान बन्द गर्नु? तर डाक्टर साहब मलाई त यो जाँडले नै खुसी दिएछ। त्यो खुसी त्यही जाँड खानु जेल मात्रै हो, अरू बेला दिँदैन ल भाइ।
सर क्या बात है सर, क्या बात।
डाक्टर साहब होइन के भएको यार मलाई, त्यसलाई दारू खाँदा पनि घाँटीमा पोल्छ त हौ, यो तिर्खा लागेको हो कि के भएको हो साहब? यस्तै यस्तै आयो कुरा नगर है भाइ, त्यो तिम्रो तिर्खा लागेको होइन ल। दारू खाँदा घाँटी पोल्छ भने त्यो तिम्रो लिभर कराइरहेको हो, लिभरलाई अब धेरै रक्सी चाहिँदैन भने अब।
तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है।
अनि तिमी कुन बेला दारू पिउँछौ हौ? साहब म डाक्टर साहब म चाहिँ यो आफ्नो स्वास्थ्य अनुसार दारू पिउँछु, बिहान भिटामिन बेलुका ह्विस्की। हो डाक्टर साहब, होइन किन मेरो आँखाले त सबै कुरा दुईटा दुईटा देख्छ त हौ। ए भाइ, तिम्रो यो दारू खान बन्द गर ल, त्यही भएर यो दारू खाएर दुईटा दुईटा देखेको। हँ, मैले त बन्द गरेको छु कि साहब। हँ, झन् म त अहिले त दुईटा डाक्टर देखेको छु त हौ। हो डाक्टर साहब, होइन राति मलाई बिल्कुल निन्द्रै लाग्दैन यार। तिमी दारू पिउँछौ हो? दारू त म निन्द्रा लागोस् भनेर पिउँछु साहब। भाइ अब तिम्रो यो रक्सीले खाँदा खाँदै नखाऊ भनेको सुनिन्न, तिम्रो यो रक्सीले तिम्रो लिभर सिभर सबै ड्यामेज भइसक्यो। हो र साहब? त्यसो भए भरे म यो लिभरलाई हल्का रिचार्ज गर्नु पर्यो। हेर भाइ, तिमीले यो दारू पिउन चाहिँ रोक्नुपर्छ है। तर डाक्टर साहब यो दारूलाई त म त एकदम इमोसनल सपोर्ट दिन्छु हो साहब। तिमीले चाहिँ यो पानी चाहिँ बढी पिउनुपर्छ है भाइ। ठिकै छ, अबदेखि ह्विस्कीमा पानी मिसाएर पिउँछु नि। यो तिमीले यसरी दारू पियो भने तिम्रो यो स्मरण शक्ति पनि कम गराउँछ है। हो र साहब? त्यसैले त हिजो म बिर्सिहालेछु तपाईँकोमा उपचार गर्न गएको थिएँ भनेर। डाक्टर साहब आजकल त मसँग त यो रक्सी पनि डराएछ कि क्या हो, जति पिए पनि लाग्दै लाग्दैन यार। ए भनेपछि जति पिए पनि लाग्दै लाग्दैन। ल त्यो एकदम राम्रो हो, अब तिमी चाँडै नै माथि जाँदैछौ। अब तिमी यो रक्सी जाँड छोड्न चाहन्छौ? छोड्न त चाहन्छु कि साहब, तर यो बोतलको बिर्को खोलो, बिर्को हराइहाल्छ, अनि बिर्को हराएपछि अब छोड्ने कुरै आउँदैन।
कुरा त चलेको छ।
भाइ तिमीले यो दारू चाहिँ कम गर है भाइ, नत्र चाहिँ हस्पिटल आउनुपर्छ। ठिकै छ, त्यसो भए हस्पिटलमा के रक्सी बार छ?
तो चलिए शुरू करते हैं।
ले भाइ, तिम्रो शरीरमा चाहिँ एकदमै धेरै अल्कोहल देखियो है। हो र सर, हो र डाक्टर साहब? त्यो त टेस्ट होइन होला हो, त्यो त टेस्टिङ हो, टेस्टिङ। ले भाइ, आजदेखि चाहिँ तिमीले कसम खाऊ दारू खाँदिनँ भनेर। ठिकै छ साहब, आजदेखि म दारू खाँदिनँ, खालि चुस्छु मात्र।
हरामी हो बेटा।
तिमी चाहिँ एक्सर्साइज चाहिँ कतिखेर गर्छौ हौ? म एक्सर्साइज चाहिँ त्यो रक्सीको बोतल खोल्ने बेलामा मात्रै गर्छु। तिमीलाई एउटा कुरो थाहा छ, भगवान्ले सबै कुरा सुने हुन्छ है फेरि। त्यसैले त म राति पनि गफ गरिरहेको हुन्छु भगवान्ले सुनोस् भनेर।
के बोले भाइ? के बोले? के बोले?